नमस्ते, कालीकोटमा छु। हामी केही बेर अगाडि मात्र आइपुगेका छौँ। कर्णाली कालीकोटको राजकोटमा आइपुगेका छौँ। मेरो पछाडि तपाईँले नगरपालिकाको कार्यालय देख्न सक्नुहुन्छ। तपाईँले नगर कार्यपालिकाको कार्यालय देख्न सक्नुहुन्छ। यहाँबाट फेसबुक लाइभमा जोडिएको छु। संसारभरिबाट जहाँ जहाँबाट हेरिरहनु भएको छ सबै दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शक महानुभावहरू, सप्तरी प्रदेश नम्बर 2 को सप्तरी तिलाठी कोइलारीका 52वटा घरहरूको हस्तान्तरण समाप्त भई बाँकी रहेका कामहरू पनि सम्पूर्ण समाप्त भइसकेपछि अब हामी कर्णाली प्रदेशमा प्रवेश गरेका छौँ र यहाँ हाम्रा दर्शकहरूको साथ, हाम्रो हातेमालो र संसारभरिका दर्शकहरूको हौसलाले एउटा स्मार्ट डिजिटल अस्पताल, दक्षिण एसियाकै एउटा नमुना स्मार्ट डिजिटल अस्पताल बनाउने योजनामा हामी आएका छौँ। र दर्शकहरूलाई केही बेर अगाडि एउटा पोस्ट मार्फत मैले जानकारी पनि गराएको छु। यो पनि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। विशेष गरेर एक फाउन्डेसन मार्फत नै अबका कार्यक्रमहरू अगाडि बढाउने प्रतिबद्धता आजीवन र मृत्युपछि पनि त्यो निरन्तर रहिरहोस् भन्ने प्रतिबद्धता मैले केही बेर अगाडि फेसबुकको एउटा पोस्ट मार्फत जानकारी गराएको छु। र दर्शक महानुभावहरू, यही प्रतिबद्धता अन्तर्गत हामी राजकोट सामुदायिक अस्पतालको निर्माणको आधिकारिक घोषणा गर्नको निमित्त यहाँ आएका छौँ। भोलि यसको एउटा एक कार्यक्रमबीच हामी राजकोट सामुदायिक अस्पतालको सुरुवात भएको जानकारी गराउन चाहन्छौँ। यद्यपि यो शिलान्यास होइन, हामी तपाईँलाई भोलि जानकारी गराउन गइरहेका छौँ। अनि संसारभरिका हाम्रा माया गर्ने दर्शकहरूले, अभियन्ता साथीहरूले राजकोट सामुदायिक अस्पतालका लागि चन्दा सङ्कलनको कार्यक्रम सुरु गरिसक्नु भएको छ। त्यसलाई अझ बढी तीव्रता दिनको निमित्त भोलिको कार्यक्रमपछि तपाईँहरूलाई हामी जानकारी गराउनेछौँ। को को अभियन्ता साथीहरूले कुन कुन देशमा बसेर अभियान सञ्चालन गरिरहनु भएको छ र नेपालमा को को साथीहरूले अभियान सञ्चालन गरिरहनु भएको छ, गर्दै हुनुहुन्छ, त्यसबारे पनि हामी जानकारी गराउनेछौँ। र अहिलेलाई तपाईँलाई यति भन्न म यहाँ उपस्थित भएको छु। हुन त धेरै ढिला भइसक्यो, धेरै ढिला पनि होइन, नेपालमा यतिखेर म लाइभ प्रस्तुत भइरहँदा रातिको 10:15 बजेको छ। कर्णाली कालीकोटको राजकोटमा रहेर यो फेसबुक लाइभ यहाँहरूसँग सञ्चालन गरिरहेको छु। सम्पूर्ण जानकारी भोलिको कार्यक्रममा पनि दिनेछौँ। भोलि प्रसारण हुने कार्यक्रम सिधा कुरा जनतासँगको विशेष श्रृङ्खला हामी कर्णालीबाट नै प्रस्तुत गर्नेछौँ, कालीकोट राजकोटबाट नै प्रस्तुत गर्नेछौँ। देश विदेशमा बसेर फेसबुक लाइभ हेर्नुहुने दर्शकहरूलाई यो साथ, माया, हौसला, प्रेरणाका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अहिले राजकोट कर्णालीबाट बिदा चाहन्छु। तपाईँको दिनमा हुनुहुन्छ कुनै देशमा भने दिन शुभ रहोस्, रातमा हुनुहुन्छ भने रात शुभ रहोस्, शुभरात्रि भन्न चाहन्छु। फेसबुक लाइभमा जोडिनुभएका सम्पूर्ण दर्शकहरूसँग बिदा चाहन्छु। नमस्ते। नमस्ते। फेसबुक लाइभमा जोडिनुभएका दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। म कर्णाली कालीकोटको राजकोटबाट बोलिरहेको छु। पछाडि तपाईँले हिमालहरू देख्न सक्नुहुन्छ। म यहाँको सुन्दर दृश्य देखेर तपाईँहरूलाई त्यो दृश्य देखाउने मन भएको कारणले म यो दृश्यहरूमा यहाँलाई लिएर जान चाहन्छु। यहाँ देख्न सक्नुहुन्छ हिमाल, यो सुन्दर ठाउँ, विकट ठाउँ, मानिसहरूले सुविधा पाएका छैनन्। स्वास्थ्य क्षेत्रमा, शिक्षाको क्षेत्रमा गर्नुपर्ने धेरै चिजहरू छन्, तर यो भौगोलिक सुन्दरतालाई भौगोलिक विकटताले अलिकति पछाडि पारेको छ। तर विकासको गति जुन तीव्र तरिकाले अगाडि बढिरहेको छ, कर्णाली प्रदेशको विकास को जुन रफ्तार यसले लिन खोजिरहेको छ, त्यसबाट आशा गर्न सकिन्छ कर्णाली प्रदेश द्रुत गतिमा विकास हुने प्रदेश मध्येकै एक हुनेछ। र यति धेरै मानिसहरूको यो घना बस्तीहरू छ, ठाउँ ठाउँमा छरिएरै रहे पनि धेरै मानिसहरू छन्। कालीकोटका मात्र होइन, बाजुरादेखि हुम्ला जुम्लासम्मका मानिसहरू पनि लाभान्वित हुन सक्ने सोचेर राजकोट सामुदायिक अस्पताल निर्माणको अभियानमा हामी जुटेका छौँ र यसको औपचारिक यहीँबाट स्थलबाट नै यसको औपचारिक जानकारी दिनको लागि हामी आएका छौँ। न्युज 24 टेलिभिजनको टिम अनि विभिन्न महानुभावहरूसँग हातेमालो गर्दै हामी यहाँ आइपुगेका छौँ। म दर्शकहरूलाई देखाउन गइरहेको छु। दर्शकहरू, राजकोट सामुदायिक अस्पतालको बारेमा तपाईँलाई पक्कै पनि आज हामी जानकारी दिनेछौँ र यो सुन्दर दृश्य, यो सुन्दर ठाउँ, यो मनमोहक ठाउँको बारेमा यहाँलाई बताउनको लागि नै म मन थाम्न नसकेर फेसबुक लाइभमा आएको छु। दृश्य, यो ठाउँ, यी गाउँहरू।
र बिहान बिहान मुसुक्क हाँसेको यो हिमाल, यी डाँडा बाखा। हाम्रो टिम अस्पताल निर्माण हुने जुन ठाउँ छ त्यो ठाउँतर्फ लाग्दैछ। हामीलाई साथ दिनका लागि हाम्रो टोलीसँगै हिँड्नुभएका यता स्थानीय महानुभावहरू पनि हुनुहुन्छ, सुरक्षाकर्मीको जत्था पनि छ। हामी त्यसतर्फ लैजान्छौँ। तपाईँलाई म लिएर जान चाहन्छु। राजकोट सामुदायिक अस्पताल बनिसकेपछि धेरै सुत्केरी आमाहरूको, सुत्केरी महिलाहरूको, नवजात शिशुहरूको जीवनमा केही न केही परिवर्तन आउँछ भन्ने विश्वास लिएको छु र लिएका छौँ हामी सबैले। त्यसकारण एउटा ठुलो जमात यसमा संलग्न भएको छ। न्युज 24 टेलिभिजनले कार्यक्रमले मैले एउटा पाइला मात्रै हो, एउटा कोसिस मात्र यसमा गरेका हौँ। हाम्रा धेरै सहयात्रीहरू हुनुहुन्छ यसमा। एउटा सिङ्गो अस्पताल बनाउने काम सजिलो काम त्यति होइन, यो अत्यन्तै चुनौतीपूर्ण काम हो। चुनौतीपूर्ण कामलाई पनि स्वीकार हामीले यस अर्थमा गऱ्यौँ कि हामीलाई थाहा छ हामीलाई धेरैभन्दा धेरै दर्शकहरूको साथ मिल्छ। हामीले गरेको कामलाई सराहना गर्दै दर्शकहरूले मन मात्र खोल्नु भएको छैन, आफूले परेको ठाउँमा आर्थिक सहयोग पनि जुटाउँदै आउनुभएको छ। त्यसकारणले यो लोकप्रियतालाई समाजसेवामा लैजाने प्रण मैले गरेको छु। हिजो भर्खरै फाउन्डेसनको बारेमा जानकारी गराएको।